मैले पनि कहिले पनि मसँग यो छैन त्यो छैन भनेर कहिले सोचिनँ। होला कुनै बेला पीडा भयो, कुनै बेला नेगेटिभ र पोजिटिभको भिडन्त हुने क्रममा नेगेटिभ वेले चाहिँ पोजिटिभ कुरालाई हराउन खोज्छ।
यस्तो अवस्थासँग आजका दिनमा मानिसहरूले, कतिपय मानिसहरूले उहाँ जस्तो मानिससँग सङ्गत गर्दैनन्। कतिपय मानिसहरूले उहाँलाई देखेर के भन्नुहुन्छ भने यहाँ यस्तो मान्छे पनि।
आफ्नो व्यस्त समयको बावजुद पनि यो शारीरिक अस्वस्थताका कारण पनि यो हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर।
हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। अमिर पुष्पा भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरू, पक्कै पनि तपाईँहरूले हामीलाई माया गर्नुहुनेछ र गरिराख्नु पनि भएको छ। अब आउने दिनहरूमा के हुन्छ, के हुँदैछ र आजको हाम्रो दिन के हुन्छ र कहाँ जाँदैछौँ हामी, यो सबै क्लियर रूपमा तपाईँहरूलाई बताउनको लागि हामी आइसकेको छु। आज चाहिँ मलाई हिमालयन बोर्डिङ स्कुलले निमन्त्रणा गर्नुभएको छ कार्यक्रममा। कार्यक्रम चाहिँ विशेष गरी विद्यार्थी जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोटिभेसनल गर्नको लागि अथवा उहाँहरूलाई जीवन बाँच्न सिकाउनका लागि अझ धेरै प्रेरित गर्नका लागि चाहिँ मलाई बोलाउनु भएको। तपाईँले बोल्दाखेरि मात्र पनि उहाँहरू प्रेरित हुन्छ भनेर चाहिँ मलाई हिमालयन बोर्डिङ स्कुलका सङ्गम कार्की सरको निमन्त्रणालाई स्वीकारेर म जाँदैछु। आज के के हुन्छ र कसरी मैले मोटिभेट गर्छु, अन्तिमसम्म यो भिडियो हेर्नु भएर साथ सपोर्ट गरिदिनु होला। मेरो श्रीमती पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। मेरो छोरी, श्रीमती अनि मेरो बहिनी गरेर हामी चारजना चाहिँ जाँदैछौँ है स्कुलमा।
हामी स्कुलमा आइपुगिसकेका छौँ। हामी के के गर्छौँ तपाईँहरू सबैजनालाई देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है।
के जन्मै यस्तो हो?
हजुर हजुर हो।
कहिले कहाँको?
खानी गाउँ।
खानी गाउँको?
हजुर हो।
यतिखेर चाहिँ यहाँ पानी परेको भएर हामी भित्र आएर बसिरहेको छु। हामी यता स्कुलमा आइसकेको पनि छु है। एकदमै माइन्ड पनि एकदम फ्रेस भइराखेको छ। जे होस् घरबाट धेरै समयपछि बाहिर आएको जस्तो फिल भइराखेको छ।
हात खुट्टाले सहजै हिँड्न सक्नुहुन्न, तर पनि उहाँसँग अथाह आँट, अथाह हिम्मत, अथाह साहस र जोस छ। उहाँ मुखकै भरमा चित्र बनाउनुहुन्छ। उहाँ मुखकै भरमा अक्षरहरू सुन्दर अक्षर लेख्नुहुन्छ। उहाँ मुखकै भरमा फोन डायल गर्नुहुन्छ र रिसिभ गर्नुहुन्छ। त्यस्तो व्यक्तित्व जसलाई साथ दिने उहाँका धर्मपत्नी श्रीमती पुष्पा घरती मगर हुनुहुन्छ हामीमा। उहाँको लागि जोरदार ताली। माया सबैले गर्छन्, साथ सबैले दिन्छन्, तर उहाँको साथ, उहाँको विश्वास, उहाँको भरोसा एकदमै फरक रहेको छ। अमिर बमजन र पुष्प घरती मगरको एउटा सानो नानी पनि छिन्। सानी नानीको नाम हो अपेक्षा बमजन। अपेक्षा आउनुहोस् त, आउनुहोस् त। उहाँको लागि पनि जोरदार ताली।
हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा अचम्म लाग्छ होला बलियो हृदय साथ छ ममा। देख्नेले भन्लान् कठै बरा के आइलाग्यो बाबु तिमीलाई यस्तो, देख्नेले भन्लान् कठै बरा के आइलाग्यो बाबु तिमीलाई यस्तो, म यस्तै भए पनि केही गर्न सक्छु भन्ने अवकाश छ ममा। हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा अचम्म लाग्छ होला बलियो हृदय साथ छ ममा। मेरो जन्म चाहिँ एउटा गरिब परिवारमा भएको हो। खाना लाउन पनि एकदमै गाह्रो थियो। म जन्मिनुभन्दा पहिले चाहिँ मेरो हजुरआमा चाहिँ अत्यन्तै खुसी हुनुहुन्थ्यो अरे। एकदमै मेरो नाति अथवा नातिनी जन्मिनु भयो भनेर हर्षित हुँदै ताली बजाउँदै हुनुहुन्थ्यो अरे। जब उहाँले मेरो अवस्था थाहा पाउनुभयो, जब गाउँ समाजले चाहिँ ओहो यस्तो छोरा जन्मेछ, उस्तो चाहिँ बच्चा जन्मेछ भनेर कुरा काट्न थाल्यो र यसलाई बचाउनु हुँदैन, यस्ताले चाहिँ भोलि परिवारलाई पनि हानि गर्न सक्छ अनि भोलि गएर गाउँलाई नै सघा पार्न सक्छ भन्ने त्यो खालको कुराहरू आउन थाल्यो। मलाई चाहिँ एक हप्तासम्म आफ्नो आमाको काखमा राख्न पनि दिएन र आमाले पनि डराएर काखमै राखेन भनौँ भने होइन। म चाहिँ चकडीमा एक हप्तासम्म चम्चामा दुध खाएर चाहिँ एक हप्ता मैले कटाएँ। राम्रोसँग दुध पनि खान पाएन। त्यसरी चाहिँ बाँचेको हो भन्नुहुन्छ मेरो हजुरआमाहरूले। कतिपयले भन्नुहुन्थ्यो अमिर खाजा खायो भनेर भन्नुहुन्थ्यो बाटोमा हिँड्ने जति पनि व्यक्तिहरूले। मैले नखाएर पनि खाएँ नै भन्थेँ, किनकि मेरो कारणले अरूलाई दुखी बनाउन चाहन्न थिएँ म। मैले खाएन भनेर दुखी बनाउनु भन्दा बरु खायो भनेर खुसी बनाउन मन लाग्थ्यो र मैले खायो भन्थेँ। धेरै धेरै गर्मी हुँदाखेरि बार्दलीमा खुड्किलो किसिमको ढोका थियो। ढोकामा म बार बार चढ्ने प्रयास गर्थेँ भित्र जानको लागि। धेरैचोटि कोसिस गर्थेँ, म भस्रेरै जाउँ जस्तो लाग्थ्यो, भस्रेरै म ट्राई गरिरहेँ, कोसिस गरिरहेँ। आज सकेन भोलि सकेन, तर निको पर्सि म सफल भएर भित्र जाँदा साँच्ची नै संसार जितेको आभास भएको थियो। त्यो पल साँच्ची नै एकदमै म अहिले सम्झिन्छु, आफैमा अचम्म लाग्छ। कोसिस गर्यो भने कुनै कुराहरू असम्भव भन्ने छैन रहेछ, सम्भव हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट अझ मलाई आत्मविश्वास बढ्दै आयो। अनि म हरेक कुराहरूमा कोसिस गर्न थालेँ, हरेक कुराहरूमा प्रयास गर्न थालेँ, हरेक कुराहरूमा अवसर खोज्न थालेँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जीवन भनेको चाहिँ मसँग केही छैन भनेर सोच्ने होइन कि मसँग चाहिँ के छ भनेर खोज्नु चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। मैले पनि कहिले पनि मसँग यो छैन त्यो छैन भनेर कहिले सोचिनँ। होला कुनै बेला पीडा भयो, कुनै बेला चोट पर्यो, मन दुख्यो होला, तर मैले अवसर खोज्न कहिले पनि छोडेन, हिम्मत हारिनँ, सधैँभरि अगाडि बढ्ने प्रयास गरिरहेँ। मबाट सधैँभरि आत्मबल मात्र बढाउने एउटा त्यो खालको मनमा आइरह्यो। हात नचलेर के भयो त, खुट्टा नचलेर के भयो त, मैले के गर्न सक्दो रहेछ भनेर मैले ट्राई गरिरहेँ र मुखले कलम चलाउने सिकेँ, मुखले मोबाइल चलाउँथेँ। त्यसरी अभ्यास गर्दा गर्दै हरेक कुराहरू चाहिँ सफलता हुँदो रहेछ र सफलता भएँ। अहिले म आफैले मुखले पेन्टिङ गर्ने गर्छु, म आफैले मुखले मोबाइल चलाउने गर्छु। अहिले त म युट्युब पनि चलाउँछु होइन, म आफैले भिडियोहरू एडिट गर्छु, भिडियोहरू चाहिँ एडिट गरेर हाल्छु युट्युबमा। हरेक कुराहरू म आफैले गर्छु, मेरो हात नचले पनि मैले हरेक कुराहरू आफै गर्न सकिरहेको छु। यो किन सक्यो त? किनकि मेरो आफ्नो सोच अनि विचारले गर्दा र हिम्मतले गर्दा सक्यो। यो संसारका हजारौँ हरेक कुराहरू अचम्मको छ। हिजोको दिनमा न गाडी थियो, न यो प्लेन थियो, न ट्रेन थियो होइन। हरेक कुराहरू चाहिँ मान्छेले नै बनाएको कुराहरू हो। यसो सोच्नुहोस् त, पहिला सबैजना, पहिला हाम्रो हजुरबुवादेखि लिएर हजुरबुवा, हजुरबाजुदेखि हजुरबुवाको पालतमा चाहिँ हिँडेर यात्रा गर्नुहुन्थ्यो, हिँडेर नै कमाउनुहुन्थ्यो, हिँडेर नै जमाउनुहुन्थ्यो होइन। कति धेरै सङ्घर्षशील जीवन थियो। अनि अहिले कति सहजता भएको छ। यो सहजता हुनुको कारण भनेको तपाईँ हामी जस्तै मान्छेले गर्दा हो होइन। एउटा उड्ने गुड्ने हरेक कुराहरू त बनाउन सफल भयो भनेपछि कुनै पनि जीवनको अन्तरालमा पुगेर तपाईँहरू निराश हुने समयहरू पनि आउलान्, किनकि सङ्घर्षको पोइन्टमा चाहिँ निराश हुने समयहरू पनि आउँछन् पनि। मैले केही गर्न सक्दिनँ, मेरो जिन्दगी खत्तम रहेछ, बर्बाद रहेछ, मेरो जिन्दगी चाहिँ बेकार रहेछ, म जन्मिनुको चाहिँ कुनै अर्थ छैन रहेछ भनेर त्यो खालको सोच नआउने होइन, आउन सक्छन्। तर त्यो खालको सोच आउँछ भनेर आफूलाई निराश बनाएर र आफूलाई झन् कमजोर बनाएर आफूलाई नै विलिन हुने कामहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। कोही व्यक्तिहरू चाहिँ त्यो खालको निराशले गर्दाखेरि कुलतमा फस्ने होइन, धुम्रपान गर्ने त्यो कार्यहरू पनि गर्छन्। त्यस्ताले चाहिँ उल्टो हामीलाई हानि गर्छन् र हामी सँगसँगै हाम्रो परिवारलाई पनि निराश बनाइराखेको हुन्छन् कि हामीलाई जन्म दिने आमा बुवालाई पनि पीडामा पीडा बनाइराखेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो कार्यहरू गर्नुभन्दा पनि मैले के सोचिरहेको छु, मैले के चाहिँ मनमा के लिइरहेको छु, म किन यस्तो सोच्दैछु, भनेर आफूले आफूलाई प्रश्नहरू गर्नुपर्छ र संसारका विज्ञ विज्ञ व्यक्तिहरूको विषयमा तपाईँहरूले अध्ययन गर्नुपर्छ। म पनि रिसर्च गर्छु, विज्ञ विज्ञ व्यक्तिहरूको कुराहरू सुन्छु, पढ्छु, अझ धेरै हौसला मिल्छ, अझ धेरै हौसला मिल्छ, अझ धेरै गर्नुपर्छ जस्तो लाग्छ। मैले पनि सुरुका पलहरूमा अक्षरहरू लेख्दाखेरि मेरो अक्षर खासै राम्रो हुँदैन थियो, कस्तो अक्षर आयो होला जस्तो लाग्थ्यो कि आफूले आफूलाई। अनि पेन्टिङहरू गर्दाखेरि पनि कस्तो त्यो अरूको पेन्टिङ हेर्दाखेरि आफ्नो पेन्टिङ देख्दा एक पलको त्यो कस्तो चित्तै बुझ्दैन थियो कि होइन, म कहिले उहाँ जस्तो अरूले गरेको खालको जस्तो पेन्टिङ बनाउन सक्छु जस्तो लाग्थ्यो। अनि त्यस्तो सोच्थेँ अनि निराश पनि हुन्थ्यो, होइन मैले गर्नुपर्छ, मैले सक्छ, त्यो भनिन्छ नि एउटा I can do भन्छ नि होइन, म गर्न सक्छु, गर्छु भन्ने खालको एउटा सङ्कल्प, एउटा दृढ भन्ने चाहिँ हुनुपर्ने रहेछ। प्रयास गरिसकेपछि बल्ल राम्रो बनाउन सक्यो, राम्रो लेख्न सक्यो होइन। जे पनि एउटा कोसिस अनि मेहनत चाहिँ चाहिँदो रहेछ जस्तो लाग्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले बनाएको पेन्टिङहरू।
अब तपाईँ कल्पना गर्नुहोस् त, हात तपाईँले देख्नुभयो होला, हातले काम गर्दैन, खुट्टाले उहाँले तपाईँ हामी जस्तै हिँड्न सक्नुहुन्न। यति राम्रो पेन्टिङ मुखैबाट बनाउन सक्ने अद्भुत क्षमताका धनी उहाँलाई त जीवनमा म केही गर्न सक्छु, म समाज चेन्ज गर्न सक्छु भन्ने एउटा आशा छ भने हामी किन नगर्ने? यस I can, हो म सक्छु, हामी पनि गर्न सक्छौँ। अघि उहाँले भन्नुभयो नि, मेरो अक्षर कुनै बेला राम्रो थिएन। हेर्नुहोस् त, अक्षर राम्रो थिएन कुनै बेलामा। हेर्नु होला, यही नै फेस, कति उज्यालो फेस, कति हँसिलो फेस, यही फेस, यही पोजिटिभ थिङ्किङ, सकारात्मक सोचले गर्दा मुखैको भरमा मोबाइल चलाउन सक्ने यति राम्रो पेन्टिङ तपाईँ कल्पना गर्नुहोस् त। अब हामी पनि जीवनमा कहिले पनि हरेस खाँदैनौँ। हामीले जहिले पनि म सक्दिनँ भन्दैनौँ, हामी सक्छौँ। हामी हाम्रो अभिभावकलाई हामी खुसी पार्न सक्छौँ। हामी कुलतमा फस्न चाहन्नौँ। जे गर्छौँ आफ्नो लागि गर्छौँ, समाजको लागि गर्छौँ र मन खुसी पार्नको लागि गर्छौँ। म फेल भएँ, मलाई 5वटा विषय लाग्यो, don't worry. Example उहाँ हुनुहुन्छ, हेर्नुहोस् त, ल हेर्नुहोस्, सिङ्गो उदाहरण उहाँ हुनुहुन्छ।
यदि म निराश भएर तनाव लिएर मेरो जिन्दगी यस्तै रहेछ, मलाई सबैले हेला गर्छ, ए कतिले त मलाई घर कुरुवा पनि भने, कतिले त होइन मलाई एउटा आफ्नो मेरो शरीरको बनावट हेरेर मलाई बाङ्गे पनि भने। अब यो कुराहरू सबैलाई मैले ध्यान दिएर बसेको भए के म सफल हुन्थ्यो होला र के मैले यति राम्रो पेन्टिङ बनाउन सक्थेँ होला र के मैले गीत लेख्न सक्थेँ होला र के आज म तपाईँहरूको माझमा यसरी बोल्न सक्थेँ होला र? नेगेटिभ कुरालाई चाहिँ हामीले फ्याँक्नुपर्छ। सबैभन्दा बढी चाहिँ हाम्रो मनमा आउने भनेकै पहिलो प्राथमिकतामा नेगेटिभ कुरा आउँछ। नेगेटिभले चाहिँ हामीलाई जिउँदै मार्न खोज्छ र जिउँदै हराउन खोज्छ र नेगेटिभ र पोजिटिभको भिडन्त हुन्छ। नेगेटिभ र पोजिटिभको भिडन्त हुने क्रममा नेगेटिभ वेले चाहिँ पोजिटिभ कुरालाई हराउन खोज्छ है। हामी यस्तो युद्धमा छौँ, हामी यस्तो युद्धमा छौँ होइन। हामीले नेगेटिभ कुरालाई चाहिँ पछार्न सक्नुपर्छ र हराउन सक्नुपर्छ र नेगेटिभ कुरालाई चाहिँ हामीले खिच्न सक्नुपर्छ, खिचेर अगाडि बढ्न सक्नुपर्छ। यदि हामी नराम्रोको पक्ष मात्र लिइरह्यौँ, नराम्रो कुरा मात्रै सोचिरह्यौँ, नराम्रोको मात्र साथ दिइरह्यो भने हामी जीवनमा कहिले पनि सफल हुन सक्दैन। सधैँ राम्रो सोच्नु पर्यो, सधैँ राम्रो बुझ्नु पर्यो, सधैँ राम्रो तरिकाले हिँड्नु पर्यो, सबैलाई राम्रो तरिकाले हेरिदिनु पर्यो। जस्तो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भने जस्तै हामीले फुलको आँखाले हेर्न सक्यौँ भने हाम्रो जीवनमा पनि सही बाटो, सही मार्ग हामीले भेटिन्छन्। हामी सबैले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। पहिलो नम्बरमा आमा बुवालाई र दोस्रो नम्बरमा स्कुलका हाम्रो सर म्यामहरूलाई है। सर म्यामहरूले हाम्रो भविष्य बनाउनको लागि जति उहाँहरूले कोसिस गर्नुहुन्छ, पढाउनुहुन्छ, राम्रो बन है बाबु नानी हो भनेर सम्झाउनुहुन्छ, सबै हाम्रो भविष्यको लागि नै उहाँहरूले गरिरहनु भएको हो। कहिले पनि बिग्र, नराम्रो बन, नराम्रो गर भनेर चाहिँ कहिले पनि गर्नुहुन्न र त्यस्तो हिसाबमा पढाउनुहुन्न। सधैँभरि राम्रो होस्, भविष्यमा राम्रो मान्छे बनोस्, ठुलो मान्छे बनोस् भनेर नै पढाउनुहुन्छ सर म्यामहरूले। त्यही भएर चाहिँ सर म्यामहरूले सम्झाउनु हुँदाखेरि, बुझाउनु हुँदाखेरि तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुपर्छ। हो, मेरै लागि भन्नुभएको हो, मलाई नै भन्नुभएको हो, म किन यति धेरै अटेरी भइरहेको छु, म किन यति धेरै जिद्दी भइरहेको छु, म त ज्ञानी मान्छे बन्नुपर्छ। तपाईँहरू भनेको भविष्यको कर्णधार हो। तपाईँहरू यो देशको प्रधानमन्त्री देख्छु म तपाईँहरूभित्र, यो देशको राष्ट्रपति देख्छु म तपाईँहरूभित्र, यो देशको एउटा ठुलो मान्छे देख्छु तपाईँहरूभित्र। तपाईँहरूले यसो विचार गर्नुहोस्, म यो देशलाई परिवर्तन गर्न सक्छु त? सक्छु र सक्छौ पनि। किनकि त्यो खालको कल्पना र त्यो खालको दृढ, त्यो खालको सङ्कल्प चाहिँ हुनैपर्छ। अरूले मलाई नराम्रो भन्यो, बाबा आमाले मलाई गाली गर्यो भनेर कहिले पनि मनमा नलिनुहोस्। बाबा आमाले त राम्रो बाटोमा हिँडोस् भनेर कहिलेकाहीँ गाली गरेको हुन्छ, सम्झाएको हुन्छ। त्यही भएर त्यो गालीलाई पनि एउटा मायाको रूपमा हेर्ने गर्नुपर्छ।
म पुनः भाइ बहिनीहरू प्लिज शान्त। उहाँ यत्तिकै आउनु भएको होइन। मैले गर्दा यदि तपाईँहरूकोमा पनि केही न केही चेन्ज हुन्छ होला, तपाईँहरूले घरमा अबदेखि पढ्नुहुन्छ होला, तपाईँका अक्षर अब आजबाट सुन्दर हुन्छन् होला, तपाईँका आनी बानीमा चेन्ज आउँछ होला, तपाईँले बाबा मम्मीले भनेको मान्नुहुन्छ होला भनेर उहाँ आउनु भएको छ। तपाईँहरूका हल्ला सुन्न आउनुभएको होइन। म अस्ति उहाँको घरमा जाँदै गर्दा हाम्रो भेटघाट भयो। ठिक छ, यदि म आएर हिमालयनका बाबु नानीहरूलाई केही न केही प्लस पोइन्ट हुन्छ भने म हावा हुरी झरी जुनसुकै बेला पनि म आउन सक्छु भनेर उहाँ आउनु भएको छ। जोरदार ताली। आजैबाट एउटै कुरा राख्नुहुनेछ, त्यो भनेको yes I can. के अरे? Once again, once again. जेसुकै अवस्था आए पनि हो, म सक्छु, मैले गरेर देखाउँछु। म भनेको मेरो सिङ्गो समाज हो, मेरो परिवार हो, मेरो घर हो र मेरो देश हो भनेर तपाईँहरू आजैबाट अगाडि बढ्नुहुनेछ। अब हामी अमिर बमजन भाइले आफैले कम्पोज गरेको गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु। त्योभन्दा अगाडि फेरि पनि जोरदार ताली अमिर बमजन भाइ।
ट्र्याक बिनै गाउँछु है तपाईँहरूलाई। मैले लेखेको गीत म आफैले गाएको छु। सबैजना सुन्नुहुन्छ नि? खै सुन्नुहुन्न जस्तो छ, सबैले एकै जोडमा भन्नु न आवाजमा। ल ठिक छ। हारेको छैन मन, हारेको छैन, हारेको छैन मन, हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन। साहसिलो छ है मेरो यो छाती, घस्रेरै पनि म पुग्छु माथि। साहसिलो छ है मेरो यो छाती, घस्रेरै पनि म पुग्छु माथि। जिउँदै मर्ने छैन, हारेको छैन मन, हारेको छैन। सबैले भन्नु न, हारेको छैन मन, हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन। धन्यवाद।
म्यामलाई म यहाँ बोलाउन चाहन्छु, कृपया यहाँ आइदिनु हुन चाहन्छु। थोरै कुरा उहाँले गर्नुहुन्छ, एउटै कुरा गर्नुहुन्छ, उहाँले कहिले पनि उहाँको आँखामा आँसु आएन। जस्तो सुकै अवस्थामा पनि हाँसी हाँसिकन, माया गरी गरिकन यसरी टाउको यसो गरिदिएको भरमा सबै समस्याको समाधान उहाँको हातले यसो गरिदिएकै भरमा समस्या भएको छ। उहाँप्रति पुरा
नमस्कार सबैजनालाई। हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आज उहाँलाई देखेर तपाईँहरूलाई कस्तो लाग्यो त? के कुरा बुझ्नु भयो त अब? ए, अबदेखि तपाईँहरू कहिले पनि दुखी नहुनुहोला, किनभने जीवन भनेको धेरै लामो छ। हामी आजका बालक हौँ भने भोलिका कर्णधार हौँ। आज हामी सङ्घर्ष गर्नुपर्छ। अहिलेदेखि नै हामीले सङ्घर्ष गऱ्यो भने भोलिको दिन हामीले उज्यालो देख्न सक्छौँ। हामीले आज नै सङ्घर्ष गरेनौँ, आज नै हामीले दुःख मानेर दुःखलाई ए दुःख भयो अब म सङ्घर्ष गर्दिनँ, मेरो जे गरे पनि मेरो बुवा मम्मीले गर्नुहुन्छ भनेर कहिले पनि तपाईँहरूले नसोच्नुहोला। किनभने हाम्रो भविष्य हाम्रो हातमा छ। हाम्रो बुवा मम्मीले गर्ने होइन, हाम्रो बुवा मम्मीले भनेको एउटा तपाईँहरूलाई बाटो देखाउने काम मात्र गर्नुहुन्छ। आज मैले उहाँलाई यहाँसम्म लिएर आएको छु। हामी एक जीवनमा हामी यस्तै भएर पनि दुःख सङ्घर्ष गरेर अगाडि बढिराखेका छौँ। यस्तो अवस्थासँग आजको दिनमा मानिसहरूले, कतिपय मानिसहरूले उहाँ जस्तो मानिससँग सङ्कट गर्दैनन्। कतिपय मानिसहरूले उहाँलाई देखेर के भन्नुहुन्छ भने यहाँ यस्तो मान्छे पनि हुन्छ संसारमा, यस्तो मान्छेसँग पनि हामीले जीवन काट्न सक्छौँ भनेर भन्नुहुन्छ। तर हामी सक्छौँ। आज हामी खुसी छौँ, यहाँसम्म आइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँहरू भनेको आजका बालक, भोलिका कर्णधार र हाम्रो मम्मी बाबाको एउटा उज्जवल भविष्यका योगदान, हाम्रो बुवा मम्मीले लगानी गरेका हाम्रो जीवन हो। त्यसैले तपाईँहरू सबैजनाले आफ्नो मम्मी बुवाले भनेको कामहरू मान्नुहोला। धेरै जस्तो आजभोलिको जमाना भनेको डिजिटल जमाना छ। टिकटक हेर्नुहुन्छ तपाईँहरूले, धेरैजनाले मोबाइलहरू चलाउनुहुन्छ, त्यतातिर ध्यान नदिनुहोला। तपाईँहरूको भविष्य भनेको आज पढ्ने, सङ्घर्ष गर्ने, तपाईँको पनि दिन आउँछ, तपाईँहरूले पनि चलाउन पाउनुहुनेछ मोबाइलहरू, तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ। भोलि तपाईँहरूको पनि त्यो दिन आउनेछ। तर आज भनेको तपाईँहरूको पढ्ने उमेर हो। यो उमेरमा तपाईँहरूले त्यो मोबाइलहरू चलाएर हरेक यानत्यानका दुनियाँदारका कुराहरू छ नि त। आजभोलि सबै कुरा राम्रा छन् भन्ने छैन, सबैले राम्रो हेर्नुहुन्छ भन्ने छैन, तर सबैजनाले हेर्नुहुन्छ भने राम्रो कुराहरू हेर्नु, अनि मम्मी बाबाले भनेको मान्नु, अनि स्कुलमा आएपछि टिचरहरूले भनेको मान्नु, अनि होमवर्कहरू गर्नु। यही नै भन्न चाहन्छु तपाईँहरूलाई। उज्जवल भविष्यको कामना सँगसँगै भोलिको ह्याप्पी फादर्स डेको शुभकामना तपाईँहरू सम्पूर्णलाई। Thank you so much.
हस्, धन्यवाद।
आज चाहिँ हामी प्रोग्राम आएको, अनि प्रोग्राममा आएपछि मेरो बुढाले दमदार आवाजमा केही कुराहरू राख्नुभयो। पानी परेर चाहिँ हामीले त्यति राम्रोसँग भिडियो बनाउन चाहिँ पाएन। अनि मेरो नन्द बहिनीलाई चाहिँ मैले मोबाइल समात्न दिएको थिएँ। मेरो नन्द बहिनीले, अरे मोबाइल समात्न फेरि मैले चाहिँ मेरो नन्द बहिनीलाई माइक समात्न दिएको थिएँ। मेरो बुढालाई माइक समातेर सपोर्ट गर्नुभयो। म चाहिँ भिडियो बनाउन गएको थिएँ, किनभने अलिकति क्लिप्सहरू ल्यायो भने तपाईँहरूलाई पनि हाम्रो भिडियोहरू हेरेर थाहा पाउन सक्नुहुनेछ। आज कस्तो भयो, मेरो बुढाले कस्तो बोल्नुभयो भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। म पनि फर्स्ट टाइम आएको थिएँ स्कुलमा चाहिँ, हामी फर्स्ट टाइम नै हो। यो स्कुल धेरै नै राम्रो रहेछ, मलाई चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो रहेछ वातावरण चाहिँ, एकदम खुसी लाग्यो। हामी चाहिँ अब खाजा खान थालेको, हामीलाई चाहिँ खाजाको पनि व्यवस्था गरिदिनु भएको रहेछ सर म्यामहरूले।
हजुर, विशेष गरी मलाई कार्यक्रममा बोलाउनु हुने सर चाहिँ उहाँ नै हुनुहुन्छ।
म खाजा खुवाउँछु उहाँहरूलाई।
अत्यन्तै सकारात्मक सोच भएको व्यक्ति है। मलाई खुसी लाग्यो उहाँसँग भेट्दा, उहाँसँग कुराकानी गर्दा है। म आज यस्तो राम्रो एउटा अवसर जुरेको जस्तो फिल भयो मलाई चाहिँ, किनकि आफ्नो विचारहरू, आफ्नो बारेमा केही कुराहरू राख्न पाउँदा म पनि हर्षित नै छु।
आज। सर, केही आफ्नो विचारहरू राख्नु न हाम्रो भिडियोमा।
धन्यवाद अमिर भाइलाई, आफ्नो व्यस्त समयको बावजुद पनि यो शारीरिक अस्वस्थताका कारण पनि यो हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर यस विद्यालयमा आइदिनु भएकोमा अमिर भाइप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र सधैँ यो सोच, यो साथ, यो सहयोगको पनि अपेक्षा गर्दछु। धन्यवाद।